दर्शकवृन्दहरू नमस्कार, कृषक दाजुभाइहरू नमस्कार। आज म एउटा सान्दर्भिक कुरा लिएर आएको छु। वास्तवमा आँपमा विषादी छर्दाखेरि ध्यान दिनुपर्ने कुरा, आँपमा विषादी कहिले कहिले छर्ने, वास्तवमा यो कुरामा अलिकति कृषकहरूमा कस्तो भएको छ भने कन्फ्युजन। वास्तवमा उहाँहरूले के सोच्नुहुन्छ भने जुन बेला मुजुरा आउँछ, फुल फुल्छ, त्यो बेला किरा निकै देख्नुहुन्छ आँपमा। अनि किरा धेरै भएको बेला उहाँले के सम्झनुहुन्छ भने यो किराले त जम्मै फुललाई नोक्सान गर्छ होला, त्यसैले विषादी छरिदिनु पर्यो अनि किराहरू भाग्छन्, हाम्रो आँप फल्छ भन्ने सोचले गर्दा कन्फ्युज भइरहेछ। अब यसमा अलिकति सोच्नुपर्ने, जान्नुपर्ने कुरा के छ भने म सर्वप्रथम के भन्न चाहन्छु कि वास्तवमा आँपमा कुन कुन बेला विषादी छर्नुपर्छ अथवा कुन कुन बेला हर्मोन दिनुपर्छ अनि आँप हाम्रो राम्रो धेरै फल्छ, राम्रो फल्छ, टिकाउ हुन्छ, त्यो कुराको लागि आज म यो कुरा गर्न लागिरहेको छु। यसमा सर्वप्रथम म के भन्न चाहन्छु भने आँप धेरै फलाउनको लागि पहिलो कुरा के छ भने हाम्रो आँपमा जब मुजुरा आउन सुरु गर्छ त्यो बेला यानि माघको सुरु अवस्थामा नै आँपलाई के गर्नु पर्यो भने सकिन्छ भने कुनै विषादी नछर्ने, सकभर सफा पानीले राम्रोसँग बोटलाई धोइदिने, पखाली गरिदिने, धोइ पखाली गरिदिने, त्यो कुरा भयो। यदि त्यो छैन भने तपाईको आँपमा प्रत्येक वर्ष यदि किरा लाग्ने गर्छ यस्तो सम्भावना छ भने एउटा कीटनाशक विषादी प्रयोग गर्दा हुन्छ त्यो बेला, र त्यो बेला हर्मोन पनि प्रयोग गर्दा हुन्छ। तर के याद गर्नु पर्यो भने जुन बेला आँपको मुजुरा आउनुभन्दा अगाडि यो काम गर्नुपर्छ, एकपटक एउटा कीटनाशक विषादी र एउटा हर्मोन। अब आँपको लागि हर्मोनको कुरा गर्दाखेरि आँपको लागि स्पेसल एउटा प्लानोफिक्स भन्ने आउँदो रहेछ। यसको मात्रा पनि के छ भने 100 ml को बोतलमा प्लानोफिक्स भन्ने आउँछ र यो 1 ml बराबर 3 लिटर पानीमा मिसाउनु पर्छ। यसको अर्थ के भयो भने 100 ml को बोतलले हामीले 300 लिटर पानीमा प्रयोग गर्न सक्छौँ र त्यो मिसाएर यसको साथमा एउटा कीटनाशक मिसाएर हामीले चाहिँ फुल फुल्नुभन्दा अगाडि स्प्रे गर्नु सबभन्दा राम्रो बेस एउटा कुरा। अर्को कुरा के भने दोस्रो पटक हामीले कतिखेर प्रयोग गर्ने, यसमा धेरै कन्फ्युज भइरहेछ कृषक दाजुहरूलाई। म के देख्छु भने जुन बेला राम्रो फुल फुलेको हुन्छ त्यो बेला धेरै किराहरू आउँछन् परागसेचनको लागि। परागसेचनको लागि आउने किराहरूमा जस्तो मानौँ माहुरी र यस बाहेक पनि अन्य किराहरू आउँछन् र त्यो किराको बेलामा किराले त के गर्छ भने हामीलाई थाहा छ कुनै पनि बिरुवामा भाले र पोथी दुईटोको फुल हुन्छ र भाले पोथीलाई समागम गराउने काम चाहिँ, परागसेचन गराउने काम चाहिँ किराले गर्छ। यो किराले परागसेचनको काम गर्ने बेलामा हामी चाहिँ सावधान हुनुपर्छ। के सावधान हुनु पर्यो भने परागसेचन भइरहेको बेलामा हामीले किरालाई डिस्टर्ब गर्नु भएन। हाम्रो सोच के हुन्छ भने यो बेला धेरै किरा आयो, हाम्रो फुललाई बिगार्छ, हाम्रो आँपलाई बिगार्छ भनेर हामी विषादी छर्दिन्छौँ। तर एकदम गलत कुरा, उल्टो रिएक्सन हुन्छ। कस्तो हुन्छ भने जस्तो उदाहरणको लागि तपाईँलाई भनौँ, एउटा रोगर जस्तो विषादी कहीँ भुलचुकले त्यस्तो विषादी परिहाल्यो भने पुरा फुलैलाई सुकाइदिन्छ, पुरा फुलै नष्ट हुन्छ। फुल फुल्ने अवस्थामा कुनै पनि बाली बिरुवाको फुलको बेलामा रोगर त छर्नै हुँदैन। अर्को पनि कुरा, यो बेला त किराहरूले परागसेचन गराइरहेको हुन्छ। यो कुरा हामीले सम्झिदिनु पर्यो मनमा कि हामीले अगाडि कीटनाशक प्रयोग गरेका छौँ, त्यसको म्याद अहिले पनि बाँकी नै होला, किनभने कुनै विषादीको म्याद 15 दिन 21 दिन पनि छ, त्यति दिनसम्म हाम्रो बिरुवामा विषको असर पनि छँदैछ। एउटा कुरा भयो।
अर्को कुरा के भयो भने अब फुल फुलिसक्यो, अब यो फुल फुलेको 7-10 दिनभित्र परागसेचनको काम सम्पूर्ण सम्पन्न हुन्छ र त्यो बेला त्यसबाट दाना लाग्न सुरु हुन्छ। जब दाना लाग्छ मसुरोको दाना, त्यो बेला पनि डिस्टर्ब नगर्ने, किनभने त्यो सानो अवस्थाको दाना हो। जब मसुरो जस्तो दाना हुन्छ त्यो बेला पनि त्यो कलिलो हुन्छ, त्यो बेला पनि उसले विषको असर सहन सक्दैन। जब दाना तपाईको मटर केराउ जत्रो हुन्छ अनि त्यो बेलादेखि हामीले फेरि ध्यान दिन जरुरी छ बिरुवालाई। के ध्यान दिने भने पहिलो कुरा, त्यो बेलामा हामीले एउटा कीटनाशक विषादी र एउटा चाहिँ हर्मोन प्रयोग गर्ने, त्यो प्लानोफिक्स प्रयोग गर्दा हुन्छ। त्यसले के काम गर्छ भने प्लानोफिक्सले तपाईको डाँठलाई यति बलियो बनाइदिन्छ जहाँ चाहिँ हाम्रो आँपको दाना झुन्डिएको हुन्छ, त्यो बेला यति बलियो बनाइदिन्छ त्यो हर्मोनले कि एउटा पनि फल झर्न दिँदैन। तल हुडी बतासबाट धेरै झर्छ नि, हामी वर्षेनी थाहा पाइरहेका हुन्छौँ। आँप फल्ने वर्षमा पनि हुडी बतास प्रशस्त आउँछ र त्यसले चाहिँ हाम्रो आँपको टिकोला अथवा आँपको सानो दानालाई निकै झार्दो रहेछ। यदि हामीले त्यसमा हर्मोन प्रयोग गरेका छौँ भने त्यसले के गर्छ भने हाम्रो डाँठलाई बलियो बनाउँछ, त्यो हर्मोन बिरुवासम्म पुर्याइरहेको हुन्छ, त्यसैले त्यसको चाहिँ कमजोरीपना हुँदैन हर्मोनले गर्दा। त्यसैले त्यो बेला यदि हामीले हर्मोनको प्रयोग गर्यौं भने फल पनि एक साइजको बिरुवाभरि बोटैभरि एकै साइजको फल पनि लाग्छ, सानो ठुलो पनि हुन दिँदैन, किन सबैमा हर्मोन पुगेको हुन्छ र फल बोटबाट झर्न पनि दिँदैन। त्यसैले एक पटक मटर केराउ जत्रो दाना भएको अवस्थामा छर्नु बेस हुन्छ। अब त्यसपछिको अर्को पटक फेरि जस्तो यो वैशाखको सेकेन्ड विकतिर अथवा फर्स्ट विकतिर जब 20 ग्राम जति 15-20 ग्रामको दाना लाग्छ त्यो बेलामा एक पटक पुनः हर्मोन प्रयोग गरौँ। यानि यो हर्मोन छरेको 20-25 दिन पछाडि एक पटक फेरि हर्मोन प्रयोग गरौँ। त्यो बेला चाहिँ विषादी दिनु पर्दैन। हर्मोन दिएपछि त्यसलाई झन राम्रो दुई पटक हर्मोन परेपछि हाम्रो फल एकदम राम्रो हुन्छ, बिरुवाभरि एक साइजको हुन्छ बोटैभरि, र फल पनि राम्रो अड्छ पनि, दाना प्रशस्त हुन्छ, त्यसलाई कुनै किसिमको समस्या हुँदैन। म फेरि एउटा कुरा दोहोऱ्याइरहेको छु, फुल फुलेको बेलामा यदि तपाईले धेरै अन्य प्रकारको पनि किरा देख्नुभयो, मुजरा चाहिँ डढेको जस्तो लाग्यो भने त्यो बेला विषको प्रयोग नगर्नुहोस्, बरु तपाईँ पानी स्प्रे गर्नुहोस्, ठन्डा पानी, चिसो पानी मात्र स्प्रेमा राखेर तपाईँ पानीले स्प्रे गर्नुहोस्। जरामा पानी दिन सक्नुहुन्छ, बोटमा पनि पानी स्प्रे गर्न सक्नुहुन्छ। त्यसले निकै राहत दिन्छ, त्यो बोटलाई शक्ति प्रदान हुन्छ र त्यसले गर्दाखेरि त्यसले चाहिँ आफ्नो फलको दानालाई पनि उसले पुर्याइरहेको हुन्छ। यसरी हाम्रो आँपको खेतीमा ध्यान दिनुपर्ने कति कुरा छ भने हाम्रो फुल फुल्नुभन्दा अगाडि जरामा पनि पानी दिने, सिँचाइ गरिदिने झन राम्रो, माथिबाट पनि स्प्रे गरिदिने त्यो पनि राम्रो। र त्यसपछि फुल फुलेको बीचको अवस्था 7-10 दिनको अवस्थामा कुनै पनि विषादी प्रयोग नगरौँ, मेरो सबभन्दा ठुलो आग्रह यही हो। तर अहिले सबभन्दा ठुलो भुल भइरहेछ। म ठाउँ ठाउँमा कृषकहरूलाई सोद्धाखेरि, उहाँसँग इन्ट्रेक्सन गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने होइन निकै किरा लागेको छ, मधुवा पो लागिसक्यो त भन्नुहुन्छ। त्यसैले फुल फुल्नुभन्दा अगाडि स्प्रे गरेको छ भने मधुवा लाग्दैन, किरा लाग्दैन, नम्बर 1। यदि कथं कदाचित लागिहाल्यो भने तपाईँले पानीले पखाल्नुहोस्, पानीले स्प्रे गर्नुहोस्, तर त्यो बेला विषादीको प्रयोग कदापि नगर्नुहोस्। किनभने त्यो बेला परागसेचनको अवस्था हो र परागसेचनको अवस्थामा डिस्टर्ब गर्नु हुँदैन फुललाई। त्यो बेलामा भाले फुल र पोथी फुललाई समागम गराइदिने काम त्यही किराले गरिरहेको हुन्छ र त्यसले जति समागम गरायो त्यति फल बढी लाग्छ। त्यसले बीचमा डिस्टर्ब नगरौँ। फुल फुल्नुभन्दा अगाडि र त्यसको पछाडि दुई पटक मटर केराउको दाना भएपछि एक पटक र अलिकति झन्डै 20 ग्राम 25 ग्रामको दाना भएपछि एक पटक स्प्रे गरिदिउँ, आँप बालीको लागि सफिसियन्ट छ। आजको चाहिँ मुख्य कुरा यति नै हो। त्यसैले आँपको लागि चाहिँ यो कुरा ध्यान दिउँ। कृषक दाजुभाइहरू, मलाई विश्वास लागेको छ तपाईहरूले यसलाई हेरेर राम्रोसँग विचार गर्नुहोला र यो अनुसारले आँप खेतीमा प्रयोग गर्नुहोला। यसमा बुझेका कुरा नबुझेका कुरा कमेन्टमा लेख्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। नमस्कार, धन्यवाद।